अधिवक्ताको प्रमाणपत्र प्राप्त गरी न्यायाधीशमा 2053 साल 52 साल चैत्र मसान्त अघिसम्म म कानुन व्यवसायमा निरन्तर क्रियाशील रही। तत्कालीन काठमाडौँ नगर पञ्चायत र काठमाडौँ नगरपालिकाको कानुन सल्लाहकारको रूपमा 2039 सालदेखि 2049 सालसम्म कानुन सल्लाहकारको रूपमा रहेर अनुभव हासिल गरेको छु र 2053 साल वैशाखदेखिबाट तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 बमोजिम न्याय परिषदको सिफारिसमा पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशको रूपमा 2052 साल चैत्र 30 गतेमा नियुक्ति भई सुरुमा मेरो जनकपुरमा पदस्थापन भएको थियो। तत्पश्चात अतिरिक्त न्यायाधीशको रूपमा पुनरावेदन अदालत हेटौँडा, विराटनगर, सुर्खेत लगायत र त्यस पछाडि 2061 साल 12/30 गतेमा स्थायी न्यायाधीशको रूपमा पुनरावेदन अदालतमा कार्यरत रहेको थिएँ। त्यस पछाडि म विशेष अदालतमा 2065 साल 6/7सम्म कार्यरत रहेको पश्चात चाहिँ म त्यस पछाडि पुनरावेदन अदालत दिपायल, राजविराज र त्यसपछि म बुटवलमा कायम मुकायम मुख्य न्यायाधीशको हैसियतले म कार्यरत रहेको थिएँ। त्यस पछाडि नेपालको अन्तिम संविधान 2063 बमोजिम 2071 2/13मा सर्वोच्च अदालतको स्थायी न्यायाधीशमा पदमा नियुक्त भई हालसम्म म कार्यरत रहेको छु। वातावरण र न्याय तथा वातावरणीय कानुन रिट सम्बन्धी कानुन र व्यवहार लगायतको विषयमा स्वदेशमा भएका कार्यक्रममा सहभागी भएको छु। त्यस्तै दक्षिण कोरियामा सञ्चालन भएको judicial development for high level official विषयक र श्रीलङ्कामा 29th loss एसियाको कन्फरेन्सको गोल्डन जुब्ली कोलाबोरेसनको प्यारलल मिटिङ फर चिफ जस्टिसकोमा म सहभागी भएको छु र जापानमा भएको seminar on case management and mediation विषयको कार्यक्रममा सहभागी भई विभिन्न देशको न्याय र कानुन प्रणाली बारेमा जानकारी प्राप्त गरेको छु। सर्वोच्च अदालतमा रहेको अदालत व्यवस्थापन समिति, न्याय क्षेत्रमा समन्वय समितिको लगायतका समितिहरूमा रही नीतिगत र व्यवस्थापकीय कामको अनुभव प्राप्त गरेको छु। संवैधानिक इजलासमा रही इजलासबाट हुने न्याय सम्पादनमा हालसम्म म कार्यरत रहेको छु। कार्य सम्पादनको सिलसिलामा साबिक पुनरावेदन अदालत र विशेष अदालतमा रहँदा करिब 4500 थान मुद्दाहरू फर्सोट गरेको छु र सर्वोच्च अदालतमा रही हालसम्म जम्मा 6438 थान मुद्दाहरू गरी समग्रमा 11,000 थान मुद्दाहरूको फर्सोट म समेतको इजलासबाट भएको छ। साबिकको पुनरावेदन अदालतमा रहँदा सौतेनी आमाको अंशमा अधिकार र गुठी सञ्चालनमा छोरीको हक अधिकार लगायतका विषयहरूमा म समेतको इजलासबाट भएको फैसलाहरूबाट कानुन र विधिशास्त्रको विकासमा योगदान पुगेको छ भन्ने मलाई लागेको छ। सर्वोच्च अदालतबाट न्याय सम्पादनको सिलसिलामा वैदेशिक रोजगारमा हुने ठगीमा पीडकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिने, सार्वजनिक प्रयोजनका लागि व्यक्तिको हकबोटका जग्गा अधिग्रहण गर्न सकिने, सरकारी सार्वजनिक जग्गाको संरक्षण, पर्वतारोहणको समयको प्रामाणिकता र त्यस प्रक्रिया र जबरजस्ती कर्णीको अपराधमा हकम्यादको लचकता लगायतका सार्वजनिक महत्त्वको विषयमा विधिशास्त्र विकासमा योगदान पुर्याएको छु भन्ने मलाई लागेको छ। सम्मानित समितिका मान्य सभापतिज्यू तथा सम्पूर्ण मान्य सदस्यज्यूहरू, अब मैले मेरो अवधारणा विषयमा प्रस्तुत गर्न लागेको छु। सर्वप्रथम नेपालको संविधान बमोजिम नेपालको प्रधान न्यायाधीशको पदमा मलाई नियुक्तिको लागि सिफारिस गरेकोमा म संवैधानिक परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै समितिमा उपस्थित भई आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्ने अवसरका लागि समितिका मान्य सभापतिज्यू लगायत सम्पूर्ण मान्य सदस्यहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। नेपालको संविधानले संहितामा आधारित लोकतान्त्रिक शासन पद्धति एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन दायित्व र जिम्मेवारी न्यायपालिकालाई सुम्पेको छ।
संविधान र कानुनको सर्वोच्चता एवं सर्वोपरितालाई आत्मसात गर्दै नागरिकका हक अधिकारहरू प्रचलन गराउने र कानुनको शासन मार्फत लोकतन्त्रका लाभहरूको अनुभूति सबैले गर्न पाउने अवस्थाको सुनिश्चितताको लागि न्यायपालिका थप प्रभावकारी र संवेदनशील हुनुपर्ने अवस्था छ। मुलुक सङ्घीय संरचनामा गइसकेको सन्दर्भमा सङ्घीय शासन प्रणालीको मर्म र भावना अनुरूप आफूलाई रूपान्तरण गर्ने एवं सङ्घीयताको कार्यान्वयनका काममा आउन सक्ने क्रममा आउन सक्ने विवादलाई सोही अनुरूप निरूपण गर्ने सक्षमता र दृष्टिकोण समेत त्यत्तिकै जरुरी छ। संविधानको भावना तथा न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तता सम्बन्धी मूल्य मान्यता अनुरूप आफ्नो जिम्मेवारी पुरा गर्दै संविधानको कार्यान्वयनमा सकारात्मक भूमिका निर्वहन गर्ने कुरामा मेरो स्पष्ट प्रतिबद्धता गरेको छु। आम नागरिकको लामो समयदेखिको विकास र आर्थिक समृद्धिको अभिलाषा तथा न्यायपालिका लगायत राज्यका विभिन्न निकायहरूका प्रति रहेका स्वाभाविक अपेक्षाहरू पूरा गर्न न्यायपालिकाले पनि थप जिम्मेवार र जवाबदेही भई नागरिकप्रतिको उच्च समर्पण भाव तथा उत्तरदायित्व बोधका साथ कार्य गर्नु पर्दछ भन्ने कुरामा मेरो दृढ विश्वास रहेको छ। न्यायपालिकाको काम कारबाहीका सम्बन्धमा पनि समय समयमा विभिन्न चासो र सरोकारहरू व्यक्त हुने गरेका छन्। त्यस प्रकारको चासो, सरोकार तथा टिप्पणीप्रति प्रतिरक्षात्मक बन्न र हामी आफैले अनुभूत गरेका कतिपय समस्याहरूलाई अनदेखा गर्न पनि मिल्दैन। त्यसको सूक्ष्म विश्लेषण गर्न हामी तयार हुनै पर्दछ। सूचना र सरोकार तथा अनुभव र अनुभूतिबाट नै सुधारको मार्ग प्रशस्त हुन सक्दछ। न्यायपालिका लगायत राज्यका सबै निकायहरूले आफ्नो संवैधानिक र कानुनी जिम्मेवारीलाई सक्षमतापूर्वक गर्नु जति आवश्यक छ, ती निकायको प्रति आम नागरिकको आस्था र विश्वास कायम राख्नु पनि त्यत्तिकै महत्त्वपूर्ण छ। साथै राज्यका विभिन्न निकायहरूबाट भएका काम कारबाहीहरूलाई भ्रमपूर्ण रूपमा प्रस्तुत गरी अनास्थाको वातावरण सिर्जना हुन नदिनेतर्फ सबैले ध्यान पुर्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। संविधान एवं कानुनले राखेको न्यायपालिकाप्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय र प्रभावकारी न्याय सम्पादन नै हो। उच्च स्तरको लगन, मेहनत, क्षमता र इमान्दारिता र जवाबदेहिताका साथ न्यायिक काम कारबाहीमा प्रभावकारिता ल्यायौँ भने ती अपेक्षाहरूको सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा मेरो पनि विश्वास रहिआएको छ। त्यसै गरी प्रक्रियागत सरलता र कारबाहीमा स्वच्छता समेत त्यत्तिकै अपरिहार्य छ। न्यायपालिकाका सन्दर्भमा पनि सुशासनको विषय त्यत्तिकै पेचिलो बनेर आएको छ। सो अनुरूपको कार्य गर्न सक्ने गरी सम्बन्ध निकायको क्षमता अभिवृद्धि गर्न मेरो विशेष जोड रहनेछ। साथै त्यस प्रकारको नियुक्तिमा संविधानको भावना अनुरूप समावेशी प्रतिनिधित्वलाई समेत त्यत्तिकै ध्यान दिइनेछ। तुलनात्मक रूपमा प्रधान न्यायाधीशको मेरो कार्यकाल केही लामो रहेको छ। यसलाई मैले अवसर र चुनौती दुवैको रूपमा लिएको छु। प्रधान न्यायाधीशको रूपमा मेरो भूमिका र जिम्मेवारी अवश्य पनि बढिरहन्छ, तर मैले मेरो दृष्टिकोण र सुधारका योजनाहरूलाई सहकार्य र समन्वय र सहकारितामा आधारित बनाउने सोच बनाएको छु। सबैको स्वामित्व बोधबाट मात्रै दिगो सुधारको लक्ष्य हासिल गर्न र त्यसलाई संस्थागत बनाउन सकिन्छ भन्नेमा म विश्वस्त छु। यही भावनाका साथ मैले सम्मानित समिति समक्ष प्रस्तुत गर्न लागेको प्रस्तुत अवधारणा कार्ययोजनाका सम्बन्धमा समेत सर्वोच्च अदालतका मेरा सबै सहयोगी मान्य न्यायाधीशहरूसँग आवश्यक परामर्श गरेको छु। आगामी दिनमा पनि न्यायपालिका भित्र र बाहिर सम्बन्धित सबैबाट पूर्ण सहयोग र सहकार्य हुनेछ भन्ने विश्वास लिएको छु। संवैधानिक तथा कानुनी परिवर्तनका साथै विज्ञान र प्रविधिको विकास एवं विश्वव्यापीकरणका प्रभावहरू स्वभावतः न्यायपालिकामा पनि परेका छन्। प्रणालीगत सुधार तथा उचित पद्धति, प्रक्रिया र व्यवस्थापनका माध्यमबाट तिनको यथोचित रूपमा सम्बोधन हुन सक्दछ भन्ने मलाई लाग्दछ। त्यस अतिरिक्त संरचनागत तथा कार्यगत विशिष्टीकरणका लागि आवश्यक अध्ययन गरी कार्यान्वयनको पहल गर्ने र न्यायाधीश लगायत न्यायिक जनशक्तिमा विशिष्टीकृत ज्ञान र क्षमता अभिवृद्धिका लागि समेत आवश्यक कार्यक्रमको निर्माण गरी कार्यान्वयन गरिनेछ। साथै विगत लामो समयदेखि प्रयोगमा रहेको मौलिक ऐन लगायतका कानुनहरूलाई प्रतिस्थापन गर्दै युगानुकूल परिवर्तन र न्याय प्रणालीको आधुनिक मान्यतासहित जारी भएका संहिता कानुनहरू भर्खरै लागू भएको सन्दर्भमा तिनको प्रभावकारी कार्यान्वयन गर्ने विषय पनि मेरो उच्च प्राथमिकतामा रहनेछ। न्यायपालिकाले विक्रम सम्वत 2061 सालदेखि योजनाबद्ध सुधारको थालनी गरेको छ। राष्ट्रिय योजना आयोगबाट निर्माण हुने राष्ट्रको मूल योजनामा न्यायपालिकाले स्थान प्राप्त गर्न नसकिरहेको अवस्थामा सर्वोच्च अदालत आफैले न्यायपालिकाको सुधार योजना निर्माण गरी लागू गर्ने प्रयास गरेको हो।
यस क्रममा दुईवटा पञ्चवर्षीय योजनाहरू सम्पन्न भई तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनको अन्तिम वर्षमा रहेको छ। योजनाले निर्धारण गरेका लक्ष्यहरू पूर्ण रूपमा प्राप्त गर्न नसकिए तापनि योजनाको कार्यान्वयनबाट महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। मुद्दा फर्छौटको औसत दर क्रमशः बढेर गएको छ। पुराना मुद्दाहरूको वक्रता न्यूनीकरणतर्फ समेत सुधार हुँदै आएको छ। फैसला कार्यान्वयनमा केही वृद्धि भएको छ। उल्लेखित उपलब्धिहरूका बावजुद योजनाको कार्यान्वयनमा थुप्रै समस्या र चुनौतीहरू समेत रहेका छन्। योजनाले प्रक्षेपण गरे अनुसारको बजेट उपलब्धि नभएको कारणबाट पनि योजनामा निर्धारित कतिपय क्रियाकलापहरूको कार्यान्वयन हुन सकिरहेको छैन। सर्वोच्च अदालत लगायत सबै तहका अदालतहरूमा बढ्दो कार्यबोझ प्रमुख चुनौतीको रूपमा रहेको छ। अदालतहरूमा विद्यमान कार्यबोझको तुलनामा अत्यन्त न्यून जनशक्ति रहेका कारण पनि योजना कार्यान्वयनमा प्रभावित हुँदै आएकोमा नेपाल सरकारबाट सर्वोच्च अदालतले तयार गरेको न्यायपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन हालै स्वीकृत भएको छ। संघीयताको कार्यान्वयनका सन्दर्भमा साधन स्रोत लगायतका विभिन्न सीमा र कठिनाइका बावजुद नेपाल सरकारबाट प्राप्त त्यस प्रकारको सहयोगको लागि यस अवसरमा म सम्मानित समिति मार्फत हार्दिक आभार प्रकट नेपाल सरकारप्रति हार्दिक आभार प्रकट समेत गर्दछु। स्वीकृत नयाँ दरबन्दीहरूमा क्रमशः हुने जनशक्तिको आपूर्ति र उपयुक्त एवं नतिजामूलक व्यवस्थापनबाट योजनाको लक्ष्य हासिल गर्न महत्त्वपूर्ण सहयोग पुग्न जाने अपेक्षा गरेको छु। योजनाको निर्माण आफैमा उपलब्धि हुन सक्दैन, अपितु योजनाले लिएका लक्ष्यहरू हासिल गर्न अवलम्बन गरिने रणनीति र क्रियाकलापहरूको कार्यान्वयनमा नै योजनाको सफलता निर्भर गर्दछ। योजना कार्यान्वयनप्रति संवेदनशीलता, निरन्तरताको लगाव र जिम्मेवारीप्रतिको निष्ठाबाट मात्रै योजनाको प्रभावकारी कार्यान्वयन हुन सक्दछ भन्ने मलाई लाग्दछ। मेरो सुधार सम्बन्धी कार्ययोजनामा न्यायपालिका र न्यायिक काम कारवाहीसँग सम्बन्धित विभिन्न 11वटा विषय र क्षेत्रहरू समेटिएका छन्। ती विषय र क्षेत्रहरूमा गर्नुपर्ने सुधार र त्यसका लागि गरिने कार्यहरूको बारेमा उल्लेख गरिएको छ। कार्ययोजनामा समेटिएका सम्पूर्ण कार्यक्रमहरू अवश्य नयाँ होइनन्। कतिपय कार्यक्रमहरू अग्रज प्रधान न्यायाधीशहरूबाट सुरु गरिएका र सोच राखिएका र कतिपय कार्यक्रमहरू मेरो सोच, दृष्टिकोण र अनुभवका आधारमा न्यायपालिकाका समकालीन समस्या, चुनौती, अपेक्षाहरूलाई सम्बोधन गर्दै न्यायपालिकाको साख कायम राख्ने नवीन प्रयासका रूपमा रहेका छन्। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीति योजना तर्जुमाको सङ्घारमा छ। यही पुस माघ महिनाभित्रै त्यसको कार्य प्रारम्भ गर्नुपर्ने अवस्था छ। यस हिसाबले मेरो प्रस्तुत अवधारणा कार्ययोजना आगामी रणनीतिक योजना निर्माणका लागि आधारपत्रको रूपमा समेत रहनेछ। त्यसैले कार्ययोजनालाई निश्चित ढाँचामा आधारित बनाउने र केही विस्तृत रूपमा कार्यक्रमहरू समावेश गर्ने प्रयास गरेको छु। उपयुक्त रणनीति र कार्यक्रमका रूपमा अवधारणा पत्रले रणनीतिक योजनाको स्वरूप प्राप्त गर्ने र त्यसको प्रभावकारी कार्यान्वयन मार्फत अपेक्षित नतिजा हासिल गर्न समग्र प्रयासहरू केन्द्रित गरिने हुँदा यसलाई मैले महत्त्वपूर्ण अवसरका रूपमा लिएको छु। यही मान्यता र अवधारणाका साथ गरिमामय समिति समक्ष न्यायिक सुधारका सम्बन्धमा न्याय बमोजिमको कार्ययोजनाहरू प्रस्तुत गरेको छु। समितिका माननीय सभापतिज्यू र समितिका माननीय सदस्यज्यू, न्यायपालिकामा हुन सक्ने अनियमितता र भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउँदै जिम्मेवार निकाय तथा निगरानीमूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत प्रभावकारी नियन्त्रण गरिनेछ। न्यायपालिकाको विकृति विसङ्गतिका सम्बन्धमा यस पूर्व भएका अध्ययनहरूको पुनरावलोकन गरी तत्काल कार्यान्वयन गर्न सकिने प्रकृतिको सुझावहरू कार्यान्वयन प्रारम्भ गर्ने। न्यायपालिकामा हुन सक्ने अनियमितता, भ्रष्टाचार वा विचलनजन्य कार्यको लागि आन्तरिक तथा बाह्य वातावरणका सम्बन्धमा विस्तृत अध्ययन गरी त्यस प्रकारको अनियमितता, भ्रष्टाचार वा विचलनजन्य कार्य हुन सक्ने क्षेत्र, तरिका र कारणहरूको पहिचान गर्ने। विभिन्न तहका अदालतहरूमा बिचौलियाबाट हुन सक्ने विचलन र अनियमितता रोक्न त्यस्ता व्यक्तिहरूको पहिचान गर्ने, प्रभावकारी उपायको खोजी गरी कानुनको दायरामा ल्याई कारवाही प्रक्रिया अगाडि बढाउने। अनियमितता वा विचलनजन्य कार्यको बारेमा विभिन्न माध्यमहरूमा आएका समाचार वा सूचनाहरूको यथार्थता र वास्तविकता पहिचान गरी प्रधान न्यायाधीशलाई यथाशीघ्र प्रतिवेदन गर्न आवश्यक व्यवस्था मिलाउने।
अनियमितता र भ्रष्टाचार सम्बन्धी विषयमा कारवाही गर्ने जिम्मेवारी रहेका र सो कार्यमा सहयोग गर्न सक्ने निकायहरूसँगको सहकार्य र समन्वय प्रभावकारी कार्यक्रमहरू अगाडि बढाउने। न्यायपालिकामा कार्यरत कुनै न्यायाधीश वा कर्मचारी कुनै किसिमको अनियमितता, भ्रष्टाचार वा विचलनजन्य कार्यमा संलग्न रहेको वा काम कारवाहीकोमा ढिलासुस्ती गरेको सम्बन्धमा अनुगमन, निगरानी र छानबिन गर्न प्रभावकारी संयन्त्रको निर्माण गरी त्यस प्रकारको कार्यमा संलग्न रहेको पाइएमा तत्काल कानुन बमोजिमको कारवाही प्रक्रिया अगाडि बढाउने। न्यायाधीशको नियुक्तिलाई वैज्ञानिक एवं वस्तुनिष्ठ बनाउन न्याय परिषदबाट आवश्यक विधिको निर्माण र कार्यान्वयन गरिनेछ। साथै न्यायाधीशको नियुक्तिलाई समावेशी र समानुपातिक बनाइनेछ। न्यायाधीशको आचार संहिता र कर्मचारीहरूले आचरण र अनुशासनको पालना गरे नगरेको तथा न्यायिक काम कारबाहीमा अनियमितता भए नभएको विषयमा निरन्तर अनुगमन, मूल्याङ्कन र निगरानी गर्न उपयुक्त पद्धतिको निर्माण गरिनेछ। न्यायाधीशकोले आचार संहिताको पालना गरे नगरेको विषयमा संयन्त्र बनाई नियमित अनुगमन र प्रतिवेदन गर्ने व्यवस्था मिलाउने। न्यायिक काम कारबाहीमा अनियमितता भए नभएको विषयमा निरन्तर निगरानी र अनुगमन गर्न न्याय परिषद ऐनमा रहेको निगरानी संयन्त्रलाई प्रभावकारी बनाउने, आवश्यक प्रशिक्षणसहित सूक्ष्म अनुगमनकर्ताको परिचालन गर्ने। न्यायपालिकामा कार्यरत कर्मचारीहरूको कार्य प्रकृति अनुसार कर्मचारीले पालन गर्नुपर्ने अनुशासन र आचरण सम्बन्धी व्यवस्थाहरूको निर्माण गरी कार्यान्वयन अवस्थाको नियमित अनुगमन गर्ने र त्यसलाई नेपालको संविधान बमोजिम बन्ने न्याय सेवा सम्बन्धी छुट्टै ऐनमा समेत समावेश गर्ने। न्यायिक निष्ठाको अवस्थाका बारेमा अध्ययन गरी सुधारका क्षेत्रहरू पहिचान गर्ने र न्यायिक निष्ठा अभिवृद्धि गर्न आवश्यक कार्ययोजना तयार गरी लागू गर्ने। न्याय परिषद ऐनमा भएको व्यवस्था बमोजिम न्यायाधीशले गरेका फैसला वा आदेश माथिल्लो अदालतबाट सदर बदर भएको विवरण सहितको वैयक्तिक विवरणहरूलाई अद्यावधिक गरी सोको सफ्टवेयर निर्माण गर्ने र त्यस प्रकारको विवरणलाई न्यायाधीशको सरुवा बढुवा तथा पुरस्कार र दण्डसँग आबद्ध गर्ने। न्यायाधीश उप परेका उजुरीहरूको शीघ्र छानबिन र कार्य कानुन बमोजिमको कारवाही प्रक्रिया अगाडि बढाइनेछ। उजुरी उपरको कारवाहीका बारेमा सूचित गर्ने प्रणाली विकास गरिनेछ। न्यायाधीश उप परेका उजुरीहरूको छानबिन र कारवाहीका सम्बन्धमा न्याय परिषदबाट तयार भएको सो सम्बन्धी कार्यविधि 2075 का आधारमा उजुरीहरूको तोकिएको अवधिभित्र प्रभावकारी रूपमा कारवाही किनारा गर्ने। न्यायपालिकामा हुने भ्रष्टाचार वा अनियमितता सम्बन्धमा उजुर गरेमा सुनवाई हुने र सूचना दिने व्यक्तिको गोप्यता रहन्छ भन्ने विश्वासको वातावरण सिर्जना गरिन्छ। साथै उजुरी वा सूचना उप शीघ्र कारवाही गर्ने र छानबिन र कारवाही विवरण उजुरकर्ता र आम रूपमा प्रवाह गर्ने उपयुक्त कार्यविधिको निर्माण गरी कार्यान्वयन गर्ने। न्यायाधीशको सम्पत्ति विवरण नियमित र अद्यावधिक गरिनेछ र तोकिएको अवधिभित्र सम्पत्ति विवरण नबुझाउने न्यायाधीशलाई कानुन बमोजिम कारवाही गरिनेछ। न्यायमा सबैको पहुँच सुनिश्चित गर्ने र खास गरी महिला, विपन्न, असहाय तथा असमर्थ वर्गको व्यक्तिहरूको न्यायमा सहज पहुँचका लागि उपयुक्त उपायहरूको अवलम्बन गरिनेछ। सर्वोच्च अदालतमा गठित न्यायमा पहुँच आयोगको उपयुक्त रणनीति र कार्यक्रमहरू वार्षिक कार्ययोजनाको निर्माण र कार्यान्वयन गर्ने। महिलासँग सम्बन्धित तथा पारिवारिक प्रकृतिका विवादहरूको शीघ्र निरूपणको लागि छुट्टै पारिवारिक अदालतको स्थापना गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन गरी आवश्यक कानुन तथा संयन्त्र निर्माणको लागि पहल गर्ने। संवेदनशील मुद्दाहरूको कारवाही किनारा गर्न हाल अवलम्बन गरिँदै आएको निरन्तर सुनवाई प्रणालीलाई थप प्रभावकारी बनाउने। अदालतहरूमा पीडित तथा साक्षीहरूको संरक्षण तथा पीडित महिला लगायत संवेदनशील मुद्दाका पक्षहरूलाई मनोपरामर्श दिने व्यवस्थालाई क्रमशः लागू गर्ने। मुद्दाका पक्षका रूपमा रहेका बालक, वृद्ध, अपाङ्ग, असहायलाई दिने सेवा सुविधालाई थप व्यवस्थित र प्रभावकारी बनाउने। सेवाग्राहीहरूको सुविधा र सहजताको लागि मुद्दाको कारवाहीका क्रममा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा प्रयोगमा ल्याइने विभिन्न निवेदनका ढाँचाहरू तयार गरी सेवा उपलब्ध गराउँदै आएकोमा त्यसलाई थप सहज र उपयोगी बनाउने। विवाद वा न्यायको खोजी गर्नुपर्ने विषयका आधारमा अदालतमा न्याय निरूपणका लागि आउनुपर्ने अवस्थाका व्यक्तिहरूको जानकारी र सहयोगको लागि अदालतका वेबसाइटहरूमा सो सम्बन्धी आधारभूत जानकारी र पटक पटक सोधिने प्रश्नहरू बारेको जानकारी राख्ने व्यवस्था मिलाउने। आर्थिक रूपमा विपन्न असहाय व्यक्तिहरूलाई निःशुल्क रूपमा कानुनी सेवा दिने र त्यस्ता व्यक्तिहरूको कानुनी प्रतिनिधित्वका लागि नेपाल बार एसोसिएसनको सहयोग र सहकार्यमा आवश्यक कार्यहरू गर्ने। छिटो छरितो न्याय र न्यायमा सहज पहुँच अभिवृद्धिका लागि अदालतमा दायर गरेका मुद्दाहरूमा हुँदै आएको मेलमिलापलाई थप प्रभावकारी बनाउने। न्यायपालिकाप्रतिको आस्था र विश्वासलाई अदालतबाट अभिवृद्धि गर्ने, अदालतबाट प्रदान गरिने सेवा सुविधा बारेमा मुद्दाका पक्ष तथा सेवाग्राहीहरूलाई जानकारी गराउने र सेवा सुविधालाई सहज एवं पारदर्शी बनाउनका लागि आवश्यक उपायहरूको अवलम्बन गर्ने। अदालतमा मुद्दाका पक्ष तथा सेवाग्राहीलाई दिँदै आएको परामर्श सेवालाई थप प्रभावकारी बनाइने। अदालतमा आउने मुद्दाका पक्ष तथा सेवाग्राहीहरूको सहजता र अदालतप्रतिको अपनत्व बोध हुन सकोस् भन्ने उद्देश्यका साथ आवश्यक सहयोग र सहजीकरण गर्न अदालतमा स्वयंसेवीको व्यवस्था र परिचालनका लागि आवश्यक कार्यक्रम। सेवाग्राहीहरूको सुविधा तथा कर्मचारीलाई काम गर्न सहजता र स्पष्टताका लागि मुद्दाको कारवाही प्रक्रियामा गर्नुपर्ने मुख्य मुख्य कामहरूको चेकलिस्ट बनाई पेश हुन आउने निवेदन आदिमा समेटिनुपर्ने आधारभूत विषय र त्यसको रीत र प्रक्रियाको बारेमा ब्रोसियरहरू निर्माण गरी प्रयोगमा ल्याउने। न्यायिक जनशक्तिलाई सेवाग्राही मैत्रीपूर्ण व्यवहार गर्न नियमित रूपमा प्रशिक्षित गर्ने र सो अनुरूप व्यवहार भए नभएको सम्बन्धमा निरन्तर अनुगमन गरिनेछ। न्यायिक जनशक्तिको सेवाग्राहीसँगको व्यवहारलाई कार्य सम्पादनसँग आबद्ध गरी मूल्याङ्कनको आधार बनाइनेछ। मुद्दाका पक्ष, सेवाग्राही तथा न्यायका उपभोक्ताहरूको पिर मर्का र गुनासो राख्ने सुविधा र सहजताको लागि अदालतहरूमा टोल फ्री नम्बरहरूको व्यवस्था गर्ने र प्राप्त गुनासोहरूको तत्काल कारवाही गर्ने सम्बन्धमा स्पष्ट कार्यविधि निर्माण गरी लागू गरिनेछ। इजलासहरूको व्यवस्थापनका लागि क्रमशः सर्वदृश्य लगायत आवश्यक उपकरण वा प्रविधिको जडान गरिनेछ। सर्वोच्च अदालतमा सञ्चार माध्यमबाट मुद्दाको सुनवाई प्रत्यक्ष प्रसारणको सम्भाव्यता र त्यसबाट पर्न सक्ने प्रभाव सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गरिनेछ। न्यायमा आम नागरिकको सहज पहुँच एवं न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न सञ्चार जज सङ्घको आपसी सहयोग, समन्वय र सहकार्यमा उपयुक्त नीति, मापदण्ड तथा कार्यक्रमको निर्माण गरी कार्यान्वयन गरिनेछ। न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न नेपाल बार एसोसिएसन लगायतका सम्बद्ध निकायहरूसँगको समन्वय सहकार्यमा आवश्यक कार्यक्रमहरूको निर्माण गरी कार्यान्वयन गरिनेछ। संवैधानिक इजलासबाट हेरिने मुद्दाहरूको छिटो छरितो एवं प्रभावकारी रूपमा निरूपण गर्न इजलासको व्यवस्थापकीय पक्षहरूमा आवश्यक सुधार गरिनेछ। मुद्दाहरूको प्रकृति, विषयवस्तु, जटिलता र शीघ्र सुनवाई हुनुपर्ने आवश्यकता समेतका आधारमा मुद्दाको व्यवस्थापन र सुनवाई गर्ने उपयुक्त पद्धति लागू गरिनेछ। सर्वोच्च अदालतमा रहेका पुराना मुद्दाहरूको शीघ्र कारवाही किनारा गर्न मुद्दा तथा पेशी व्यवस्थापन लगायतको उपयुक्त उपायहरूको अवलम्बन गरिनेछ। 5 वर्ष नआएका 2075 पुस 1 गतेसम्मको मितिमा 2207 थान मुद्दाहरूलाई एक वर्षभित्रमा फर्चौट गरिसक्ने गरी त्यस्ता मुद्दाहरूको लगातार सुनवाई गर्ने लगायतको आवश्यक व्यवस्थापन गर्ने। साथै 3 वर्ष नआएका 2075 पुस 1 गतेसम्मको करिब 5600 थान मुद्दाहरूलाई 2 वर्षभित्रमा त्यस्ता मुद्दाहरूको लगत बाँकी नरहने गरी फर्चौट गर्ने र क्रमशः मुद्दाहरूको कारवाही किनारामा प्राथमिकता दिने। मुद्दाहरूको विषयवस्तु, महत्त्व र पक्षको अवस्था समेतलाई मध्यनजर गरी आवश्यक संवेदनशीलताका साथ पेशी लगायतको व्यवस्थापनमा प्राथमिकता दिइनेछ। राष्ट्रिय महत्त्व र विकास निर्माणका कार्यसँग सम्बन्धित विवादहरूको कारवाहीमा अन्तरिम आदेश लगायत आवश्यक संवेदनशीलता सहित मुद्दाको शीघ्र किनारा हुने गरी पेशी व्यवस्थापन गरिनेछ। भन्सार, कर, ठेक्का लगायतका राजस्वसँग सम्बन्धित विवादहरूको कारवाही किनारा आवश्यक संवेदनशीलता सहित प्राथमिकतापूर्वक मुद्दाहरूको फर्च्यौट गर्ने। थुनुवा, वृद्ध, अशक्त, असहायक व्यक्तिहरूको मुद्दामा पेशीमा प्राथमिकता दिइनेछ। सूचना पद्धतिमा आधारित स्वचालित एवं वैज्ञानिक मुद्दा व्यवस्थापन पद्धतिको अवलम्बन गर्न विस्तृत अध्ययन गरिनेछ। सर्वोच्च अदालतको फैसला लेखनमा रहेको समस्यालाई मध्यनजर गरी फैसला लेखनको कार्यलाई छिटो, छरितो एवं प्रभावकारी बनाउन उपयुक्त उपायहरूको अवलम्बन गरिनेछ। पुराना फैसलाहरूको शीघ्र लेखनका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्ने। आवश्यक जनशक्तिको व्यवस्थापन र उत्प्रेरणा अभिवृद्धिका लागि उपयुक्त उपायहरूको अवलम्बन गर्ने। पक्षहरूलाई मुद्दाको फैसला वा आदेश प्राप्त गर्न अदालतसम्म आउनु नपर्ने गरी अदालतको वेबसाइट मार्फत उपलब्ध हुने गरी अपलोडको व्यवस्था मिलाउने। मुद्दाको कारवाही प्रक्रिया छिटो छरितो एवं समयका हिसाबले अनुमान योग्य बनाउन हाल केही जिल्ला अदालतहरूमा लागू भएको मुद्दाको समय तालिका पद्धतिलाई क्रमशः अन्य अदालतहरूमा समेत विस्तार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। न्यायिक निकायमा कार्यरत जनशक्तिको क्षमता अभिवृद्धिका लागि तालिम प्रदान गर्ने उद्देश्यका साथ स्थापना भएको राष्ट्रिय न्यायिक प्रतिष्ठानलाई भौतिक पूर्वाधार तथा मानव संसाधन विकासको माध्यमबाट सक्षम र प्रभावकारी बनाई प्रतिष्ठानबाटै अदालतमा कार्यरत न्यायाधीश तथा कर्मचारीहरूलाई आवश्यक तालिम प्रशिक्षण प्रदान गर्ने व्यवस्था मिलाइनेछ। यस प्रकारको तालिम सञ्चालन गर्न आवश्यक पर्ने स्रोत साधन अभाव नहुने र त्यसका लागि अन्य कुनै संस्था वा निकायको खोजी गर्नु नपर्ने गरी नेपाल सरकारबाट आवश्यक बजेट विनियोजनका लागि पहल गरिनेछ। यो खास यसको उद्देश्य चाहिँ अदालतभित्र एनजिओ आइएनजिओहरूको प्रवेश त्यति रुचिकर भएन, त्यस कारणले गर्दाखेरि अनि सरकारबाटै अदालतको यो तालिमको न्यायाधीशको कर्मचारीको तालिमको विषयमा सरकारबाट नै सबै सहयोग होस्, आर्थिक सहयोग होस् भन्ने उद्देश्यका साथ यो गरेको छ। सर्वोच्च अदालतको भवन निर्माणको लागि नेपाल सरकार मन्त्री परिषदबाट उपलब्ध गराएको पुरातत्व विभाग र राष्ट्रिय अभिलेखा रहेको जग्गा समेतको जग्गामा सर्वोच्च अदालतको दीर्घकालीन आवश्यकता पहिचान गरी तयार भएको गुरु योजना अनुरूप यथाशक्य छिटो नयाँ भवनको निर्माण कार्य प्रारम्भ गरिनेछ। न्यायपालिकाको स्वतन्त्रता अन्तर्गत न्यायाधीशको सुरक्षाको प्रावधिको विषय समेत त्यत्तिकै महत्त्वपूर्ण रहेको सन्दर्भमा सुरक्षा व्यवस्थापनको सहजता समेतको दृष्टिकोणबाट सर्वोच्च अदालतका न्यायाधीशहरूको लागि एकीकृत आवास निर्माण गर्न नतिजामूलक प्रयास गरिनुपर्नेछ। न्यायपालिका र न्याय प्रणालीको ऐतिहासिकता जगेर्ना गर्ने उद्देश्यका साथ न्यायिक सङ्ग्रहालयको स्थापना र सञ्चालन गरिनेछ। अदालतमा हुने स्रोत साधनको वितरणलाई वस्तुनिष्ठ र पारदर्शी बनाउन निश्चित आधारसहितको नीति तय गरिनेछ। साथै आर्थिक अनुशासन कायम राख्न विशेष ध्यान दिइनेछ। अदालतहरूको जग्गा, भवन, सवारी साधन, मेसिनरी, औजार लगायत भौतिक संसाधनहरूको इन्भेन्ट्री तयार गरी
मलाई पनि मिल्दैन यार।
अभिलेखीकरण गर्ने तथा त्यस्ता संसाधनहरूमा हुने खर्चलाई पारदर्शी र मितव्ययी बनाइनेछ।
जिल्ला मात्रै आउँछ फटाफट।
मुद्दाको विभिन्न काम कारबाहीमा लिइने दस्तुर तथा शुल्कहरू बैंक मार्फत बुझाउने व्यवस्था क्रमशः अदालतहरूमा लागू गरी आर्थिक गतिविधिहरूलाई पारदर्शिता गराइनेछ। अन्तमा गरिमामय यस समितिमा न्यायिक सुधारका सम्बन्धमा उपयुक्त बमोजिम मैले प्रस्तुत गरेको अवधारणा कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकार, सङ्घीय संसद लगायत सम्बद्ध निकायहरूबाट आवश्यक सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने अपेक्षा गरेको छु। सम्मानित समिति समक्ष न्यायिक सुधारका अवधारणा कार्ययोजना प्रस्तुत गरिरहँदा नेपालको भावी प्रधान न्यायाधीशको रूपमा आफ्नो गन्तव्य र उद्देश्य निश्चित गर्ने तथा त्यसप्रतिको जवाफदेहिता स्पष्ट गर्ने अवसर मिलेको अनुभूति भएको छ।